नमस्कार दर्शकवृन्द, स्वागत छ एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदिति मोक्तानको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रम्फू स्थित खेल मैदानमा महिनाव्यापी घर दैलो अभियानको समापन कार्यक्रम सम्पन्न भएको छ। उक्त खेल मैदानमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेका थिए। घर दैलो अभियानको समापन कार्यक्रममा आज पूर्व मन्त्रीद्वय गर्जमान गुरुङ अनि शिवी कार्की एसकेएम पार्टीमा सामेल भएका थिए भने पूर्व विधायिका चन्द्रमाया सुब्बा सहित एसडीएफ पार्टीका वरिष्ठ कार्यकर्ता पनि एसकेएम पार्टीमा सामेल भएका छन्। रम्फू खेल मैदानमा आयोजित महिनाव्यापी घर दैलो अभियानको समापन कार्यक्रमलाई लिएर केन्द्रित गरी मुख्यमन्त्री पीएस गोलेले आमा सशक्तिकरण योजनाको विधिवत सुरुवात गरेका छन्। आजको जनभेलाले आगामी चुनावको जित देखाइसकेको बताउँदै राज्यमा रहेको विपक्षी पार्टी एसडीएफ निमटन्न धुलिसाप भएको उनले बताएका छन्। एसडीएफका पूर्व मन्त्री, पूर्व विधायक, सल्लाहकार अध्यक्ष, पार्टीका विभिन्न तहका कार्यकर्ता हामीसँग आइसकेका छन्। अब चामलिङ एक्लै पार्टी रुँगेर बस्ने स्थितिमा छ भन्दै मुद्दाविहीन भएर रहने उनले बताएका छन्।
क्रान्तिकारी मोर्चा पार्टीका कार्यवाहक अध्यक्ष तथा सिक्किम सरकारका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका मुख्य संयोजक एवं ग्राम विकास विभागका माननीय मन्त्री श्री सोनाम लामाज्यू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका महासचिव अर्थात् सेक्रेटरी जेनरल तथा सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री अरुण कुमार उप्रेतीज्यू, सिक्किम सरकारका
पर्जापट्टाको बैठकदेखि निर्वाचित सभासदहरूलाई अलग राख्नु दुर्भाग्यपूर्ण रहेको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले प्रश्न तेर्साएका छन् भने पर्जापट्टाको विषयमाथि चर्चा परिचर्चा गर्न बिहिबार मुख्यालय लालकोठीमा बैठक डाकिएको थियो। उक्त बैठकमा जीटीए चिफ अनित थापा, जिल्ला अधिकारी एस पुनम वालम, सत्ता पक्षका निर्वाचित सभासदहरू लगायत अन्य मानिसहरूको उपस्थिति रहेको थियो। चिया श्रमिकहरूले आफ्नो घर जमिनको पर्जापट्टा पाउने विषयमाथि वर्तमान स्थितिमा राज्य सरकारद्वारा वितरण गरिएको पर्जापट्टामाथि धेरै प्रकारको विवादहरू सृजना भइरहेको छ, जसको कारणले गर्दा सम्पूर्ण पहाडवासी अन्यलतामा परेको छ। उक्त विषयमाथि डाकिएको बैठकमा विपक्षीका निर्वाचित सभासदहरूलाई अलग राख्नु भनेको सत्ता पक्षले जनतालाई अन्यलतामा राख्नु हो भनी एडवर्डले बताएका छन्। राष्ट्रिय सामाजिक सहायता कार्यक्रम अन्तर्गत विपन्न परिवारहरू जसको घरमा कमाउने मूल व्यक्ति नै निधन भएपछि त्यस घरमा कमाउने कोही नभएका परिवारका सदस्यलाई सरकारद्वारा दिइने 40,000 रुपियाँको चेक आज खरसाङ नगरपालिकाले 13 जना विधवाहरूलाई प्रदान गरियो। खरसाङ नगरपालिकाको अध्यक्षले कार्यक्रममा सम्पन्न उक्त चेक वितरण कार्यक्रममा प्रत्येकलाई 40,000 गरेर चेक प्रदान गरिएको छ। खरसाङ नगरपालिकाको बडाबाबु सुरेन कटुवालले सञ्चालन गरेको उक्त कार्यक्रममा नगरपालिकाका अध्यक्ष मृगेन गुरुङले सम्बोधन गरेका थिए। यस अवसरमा नगरपालिका अध्यक्ष सुभाष प्रधान, कर्मचारी एडविन छेत्री, मिन्जी लामो शेर्पा, पेमा शेर्पाको विशेष उपस्थिति रहेको थियो। उक्त चेक वितरण कार्यक्रम विषयमा पछिबाट खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा जानकारी दिएका छन्।
र आज जुन खरसाङ नगरपालिकाद्वारा केही दिन अगाडिदेखिको जुन हाम्रो परिवार माझमा एकदम अब दुःखद घटना हो, जुन घटना सबै परिवारमा नबर्सियोस्, जुन घटना उहाँहरूमाथि एउटा बर्सिएको थियो र आज हामीले उहाँहरूको त्यो जुन आर्थिक अवस्थालाई जति पनि सरकारले दिने सहुलियत हाम्रो खरसाङ नगरपालिकाको बडाबाबु, चेयरम्यान, स्टाफ्स सबै लागेर निरन्तर उहाँहरूको निम्ति प्रयास गरिरहेको थियो र यो कार्य कति विलम्ब हुन गयो र यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। र यो जुन हामीले नगरपालिका मार्फत सरकारलाई
आज क्रामकपा पार्टी दार्जिलिङ जिल्ला केन्द्रीय समितिका सदस्यहरूको एक बैठक सम्पन्न भयो। उक्त बैठकमा हालै सरकारद्वारा वितरण गरेको पर्जापट्टा विषयबारे बोल्दै क्रामकपा प्रवक्ता अरुण घतानीले बताए कि हामी भूविहीन भएर आएको होइन, हामी भारत अनि नेपाल सन्धिहरूले माटोसँग आएका हुन्। यो भूमि सन्धिहरू जुक्तिले भारतका भए पनि यहाँ बसोबास गर्ने मानिसहरू भारतका हुन सकेनन् भनी बताएका छन् भने हामी शरणार्थी पनि होइन, हामी भूमिसँग आएको भनी घतानीले बताएका छन्।
स्वागत जनाउँदै यो एउटा प्रेस कन्फरेन्सद्वारा दार्जिलिङ पहाडमा वर्तमानमा चलिरहेको मुख्य मुद्दाहरूमाथि आज क्रामाक्पाको जुन अडान छ, क्रामाक्पाको जुन कुरा छ, त्यो तपाईहरूलाई प्रेसको माध्यमले सर्वसाधारणको अनि सरकारको ध्यान आकर्षण गर्न हामी यहाँ राखिरहेका छौँ। विशेष गरेर अहिले हामी सबैलाई थाहा भएको कुरा हो, गोर्खाहरूलाई जुन प्रकारले फरेन ओरिजिनको भन्ने, इन्फ्लक्स भन्ने, माइग्रेटेड भन्ने यो सवालहरू उठिरहेको स्थिति छ। यस बिचमा हामी दार्जिलिङ तराई र डुवर्स क्षेत्रमा अथवा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा बसोबास गर्ने गोर्खाहरू जो छन् उनीहरूको बेसी भाग अथवा 85% क्षेत्र चाहिँ जसको पर्जापट्टा छैन, जमिनको मालिकाना हक छैन।
खरसाङ विद्युतीय इन्जिनियरिङ एवं ऊर्जा विभागद्वारा खरसाङ खण्ड अन्तर्गत गाडीधुरा स्थित मेजर दुर्गा मल्लको शालिग सुन्दरीकरण हेतु हाई मार्क्स लाइट जडानको आज पूजा अर्चना गरी शिलान्यास गरियो। अम्बटे लङभ्यू पंखाबारी समष्टिको सभासद कल्पना प्रधानद्वारा पूजा गरिएको यस कार्यक्रममा 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाले नरिवल फुटाई कामको थालनी गरिएको थियो। ऊर्जा विभागका एमओडी सभासद प्रणाम रसाइलीको सभासद कोषबाट जडान हुने यस हाई मार्क्स लाइटले केवल शालिगलाई मात्र सुन्दर नदेखेर सम्पूर्ण गाडीधुरा बजार नै उज्यालो हुने बताएको छ। यसबारे जानकारी दिँदै सभासद प्रणाम रसाइलीले गाडीधुरावासीले दीर्घ दिनदेखि चाहेको कुरा पूरा गरिदिएकोमा जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति आभार व्यक्त गरेका छन्।
उहाँको एउटा कुशल सोचमाथि आज हामीले काम गर्न पायौँ। आज यस दुर्गा मल्ल, शहीद दुर्गा मल्लज्यूको ब्युटिफिकेसन, इलेक्ट्रिकबाट आरईबाट ब्युटिफिकेसनको कार्य आजदेखि सुरु भइरहेको छ। यस कार्यमा हाम्रा सभासद श्याम शेर्पाज्यू, हाम्रो एक्जिक्युटिभ सभासद कल्पना प्रधानज्यू, हाम्रो डिपार्टमेन्टल सरहरू, साथै हाम्रो वीरेन्द्रज्यू जो यस कामको एउटा जिम्मेवारी लिएर काम गर्दैछ भने हाम्रो मणिराज साथी, साथै ललित प्रधानज्यू, साथै अनुप रामोदाम, सम्पूर्ण यस समष्टिका प्रतिनिधिहरूको उपस्थितिमा आजको यो कार्य सुरु गर्न हामी सक्षम भयौँ। र हामी यहीँबाट अपिल गर्न चाहन्छौँ, जुन दिन यो काम सक्छ हामी यहाँ राष्ट्रिय ध्वज हाम्रो भारत देशको झन्डा यहाँ लाउनेछ र झन्डा हाम्रो राजु भाइले जिम्मेवारी लिएर त्यो झन्डा पनि ल्याइसकेको छ। र हामी एउटा अपिल गर्न चाहन्छौँ, त्यो कार्यमा त्यो झन्डा उत्तोलन त हाम्रो श्रीमान अनित थापाज्यूकोबाट हामी सम्पूर्ण गाडीधुरावासी र सम्पूर्ण हाम्रो जति पनि यहाँ आज लागि परेको छौँ हामी त्यो चाहन्छौँ र उहाँलाई भेटेर हामी यो उद्घाटन भएको दिन, ओपनिङ भएको दिन निश्चय नै उहाँ हाम्रो यो निमन्त्रणलाई स्वीकार गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट आज आशा पनि राख्दछौँ। फेरि पनि हाम्रो सम्पूर्ण सभासद टिम, हाम्रो सम्पूर्ण खरसाङ टिमबाट श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् दर्शकवृन्द, पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर होली बम्पर 2023।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
तेस्रो पुरस्कार 1 करोड।
र अरू धेरै आकर्षक पुरस्कारहरू।
टिकट मूल्य 500 रुपैयाँ।
ड्र 11 मार्च।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Kushang Goyal dear Christmas new year bumper 2023 मा 2.5 करोड विजेता।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981.
Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 3rd of March 2023, Friday, at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy, ISKCON Road, Siliguri. Phone, 9800866855.
घरमा आउँदैछन् पाहुना, खाना के बनाऊ बताउ न?
पुलाउ बनाऊ, गराऔँ test, Neel Basmati is the best.
दैनिक उपभोग र विशेष अवसरहरूको लागि आदर्श नील बासमती चावल। नील बासमती चामल लाखौँ मानिसहरूको रोजाइ हो। Good rice at good price. नील बासमती चामल अत्यावश्यक पोषक तत्त्वले भरिपूर्ण हुन्छ। तपाईँ आफ्नो नजिकको पसलमा जानुहोस् र नील बासमती चामल मात्र माग्नुहोस्। थप जानकारीको लागि 9046286039 मा सम्पर्क गर्नुहोस्।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
पकवान के हैं शौकीन तो SK live लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो SK live दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police projects, real estate or home.
Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पुनः विस्तारमा। जोरबंगला सुकेपोखरी खण्डको पुलुङदुङ निम्न माध्यमिक विद्यालयमा फेन्सिङ वाल निर्माण कार्यको आज शिलान्यास गरियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिको तत्वावधानमा सम्पन्न भएको यस कार्यक्रममा जीटीए सुकिया मानेभन्ज्याङ समष्टि सभासद उदय देवन तथा अन्यको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै सभासद देवनले जीटीएको पहलमा हुने उक्त वाल निर्माण कार्य गुणस्तरीय हुने विश्वास व्यक्त गरे। जीटीएबाट पहाडमा साना ठूला विकास सम्भव भएको दावी गर्दै तिनले यस विद्यालयको थप सुरक्षाको निम्ति फेन्सिङ वाल उपलब्ध गरिएकोमा जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति आभार प्रकट गरेका छन्।
र आज सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत पुलुङदुङ भोटे गाउँमा जुनियर हाई स्कुलको यो फेन्सिङको एउटा शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका विभागीय हाम्रा एई साहब अनि ओबरसाहबहरू, साथै कोअर्डिनेसन कमिटीका सदस्यगण अनि स्कुलको एउटा फेन्सिङको लागि धेरै अघिदेखि प्रयास गरिएको थियो र योपालि यो पास भएर आएको छ। अनि यो स्कुलको जुन चाहिँ एरियालाई जोगाउनको निम्ति यहाँ फेन्सिङहरू लगाएर यो स्कुललाई एउटा राम्रो प्रोटेक्सन दिनको लागि यो जिटिएबाट केही रकम पास भएर आजदेखि यो सुरु गर्नुको निम्ति यो एउटा कार्यक्रम राखिएको छ। र के हो भने यसरी नै पहाडमा अब सानो सानो विकासदेखि लिएर ठुलो विकासहरू भइरहेको छ। यसको निम्ति हामी हाम्रा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई।
खरसाङ डिभिजन सेवक रेन्ज वन विभागका डीएफओ डाक्टर हरिकृष्णनको विशेष पहलमा गान्दुङ फ्लोरो भिलेज नाम दिएर फूल खेतीलाई व्यावसायिक रूपमा अघि लिएर जाने कार्यक्रम आयोजना गरिएको छ, जहाँ प्रारम्भिक चरणमा चारवटा पली हाउस निर्माण गरेर त्यसको उद्घाटन गरियो। यसलाई विश्वव्यापी बनाउन सामाजिक सञ्जालहरू जस्तो फेसबुक, युट्युब आदिमा खुलिएको छ। आजदेखि फूल बिक्री हेतु बजार व्यवसायीको निम्ति सार्वजनिकरण गरिएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि एपीसीसीएफ नर्थ बेंगल उज्जवल घोष, विशिष्ट अतिथिहरू समीर सीसीएफ समीर गजमेर, अतिरिक्त सचिव पञ्चायत सन्तोष जीआर, डीएफओ दार्जिलिङ पंकज सूर्यवंशी, डीएफओ कालेबुङ चित्रक भट्टाचार्य, डीएफओ खरसाङ डाक्टर हरिकृष्णन पीजे, नर्थ बेंगल वाइल्ड एनिमल पार्कका निर्देशक कमल सरकार, खरसाङ एफटीओ दिपेन तामाङ, खरसाङ सेवक रेन्जर सुनिल राई लगायत अन्य वन विभागको अधिकारीगणहरू उपस्थित रहेका थिए।
कांदुंग में एक्चुअली आपको पता है, कांदुंग एक फॉरेस्ट विलेज है खरसाङ डिवीजन के अंदर सेवक रेंज में। तो ये फॉरेस्ट विलेजेस में बहुत साल से, 15 साल 20 साल के पहले से हाउस होल्ड्स में, इंडिविजुअल हाउस होल्ड्स में वो लोग फूल का जो खेती करता है, कैक्टस, सक्कुलेंट्स, वो सब इंडिविजुअल लेवल में करता था। वो बाहर से मिडिलमैन आके कम दाम में खरीद के कोलकाता, बैंगलोर, हैदराबाद उस जगह में ज़्यादा दाम में बिक्री करता था। तो इसलिए कांदुंग के जो ये जो कल्टीवेशन जो कर रहा है उनको ज़्यादा प्रॉफिट नहीं मिलता था, एक्सप्लॉइटेशन हो रहा था। मिडिलमैन को जो ट्रांसपोर्ट करके लेके जा रहा है बाहर, उसको ज़्यादा प्रॉफिट मिल रहा था। तो वो हम लोग कॉम्पनसेट करने के लिए हम लोग एक कंपनी शुरू की है, फार्मर प्रोड्यूसर कंपनी। वो कंपनीज एक्ट 2013 में रजिस्टर्ड है और फॉरेस्ट डिपार्टमेंट के हैंड होल्डिंग के साथ हम लोग रजिस्टर करने के लिए, बिजनेस प्लान बनाने के लिए पूरा हेल्प किया है। और सिलीगुड़ी कोऑपरेटिव बैंक से 23 लैक्स का लोन भी सैंक्शन हुआ है ये कंपनी के एक्टिविटीज़ के लिए। इसमें सभी कांदुंग का जो जो लोग है जो बिक्री पहले कर रहा था मिडिल मैन को, वो पूरा मेंबर्स है, उसका शेयर होल्डर्स है।
आज दार्जिलिङ प्रेस गिल्डमा बोल्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय नेता के भारतीले हामी पुर्खादेखि बसोबासो गर्दै आएका अनि हामीलाई आज जमिनको मालिकाना हकदेखि वञ्चित गराउने काम भइरहेछ। तर हामी त जमिनको मालिक हौँ, जमिनसितै जन्मेका हौँ, तर जमिनको मालिकलाई किरायदार बनाउने ठूलो षड्यन्त्र हुँदैछ। हामी यस्तो प्रतिवाद जनाउँछौँ भनी बताएका छन्।
त्यो कुरा प्रमाण दिएर लेखेका छन्। त्यो विषयलाई म अझै अगाडि लान चाहन्थेँ, तर समयलाई मध्यनजर राख्दै म यति चाहिँ भन्न चाहन्छु, यो हाम्रो पहाडी भेगमा 200, 300, 400, 500 साल अगाडिदेखि बस्दै आएका व्यक्तिहरूले नै, घर घरानाले नै चियाबारी अनि कुलेनबारीमा काम गर्न थालेका हुन्। त्यसो भएको कारणले गर्दा कम्तीमा पनि हामी त 400-500 साल पुरानो इतिहासलाई तान्दछौँ, तर कमसेकम चियाबारी र सिन्कोना प्लान्टेसनलाई स्थापना गरेको कालदेखि यता भन्नु हो भने पनि हाम्रो इतिहास र हाम्रो यो जमिनमा हाम्रो दखल जो छ त्यो कमसेकम 170 वर्षभन्दा पुरानो छ। र त्यसो भएको कारणले गर्दा आज विभिन्न घर घरानाहरू जो चाहिँ चियाबारीमा बसेका छन्, उनीहरूले आफ्नो वरिपरिका झुसेनी फडेनीहरू फाँडफुँड पारेर कति जमिनलाई एकदमै खेतीपाती गर्न योग्यको उनीहरूले बनाए। अनि त्यस्तो प्रकारले कसैकोमा आधा एकर, कसैकोमा 1 एकर, कसैकोमा 2-3 एकरसम्म पनि जमिनमा उनीहरूले पोजिसन बनाएर आज पर्यन्त उहाँहरूले आफ्नो घर र जीविका आर्जन गरेर बसिरहेका छन्।
लोहागढ बीच गाउँका बासिन्दाहरूको वर्षौं पुरानो सपना खोला तर्ने पुलको आज शिलान्यास गरियो। क्षेत्रीय सभासद परेश तिर्कीको बाहुलीबाट उक्त पुलको उद्घाटन गरिएको थियो भने यस पुल निर्माणले लोहागढ बीच गाउँका बासिन्दाहरूलाई पूर्ण लाभ मिल्नेछ। यस विषयमा स्थानीय गोपाल बमजनले अधिक जानकारी गराएका छन्।
र सबैभन्दा आज सबैहरूलाई म जोहार गर्दै म बिचलाइनको तर्फबाट म तपाईहरूको समक्षमा विचारबाट दुःखको कुरो राख्दैछु। आज बहुत खुसीको कुरो, बहुत खुसी लाग्दैछ। धेरै दिनदेखि हामीले यो लाइनमा बहुत कष्ट, बहुत दुःख गरेर आउँदैथ्यौँ। बर्खामा नानीहरूलाई आफ्नो लाइनबाट यता बाटो साइड लाइनमा पार गर्न धेरै असुविधा हुँदै थियो र आज भोलि पर्सि नर्सी भन्दै धेरै साल बित्यो। तर आज बहुत खुसीको कुरो, बहुत मुस्किलले हाम्रो लाइनमा एउटा पुलको बाटो पास भएर बनिँदैछ। मलाई बहुत राम्रो लाग्दैछ।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 3 निवासी श्रवण छेत्री अनि रञ्जना प्रधान छेत्रीको 23 वर्षीय छोरी श्रावणी छेत्री हालै आर्म्ड फोर्स मेडिकल कलेज पुणेबाट चौथो वर्षको कोर्स पूर्ण गरेपछि भारतीय सेनाको लेफ्टिनेन्ट जस्ता गरिमामय तथा उच्च पदमा नियुक्त भएकी छन्। उक्त सम्मान उपाधि उनको परिवारको मात्र नभएर यो सम्पूर्ण खरसाङवासीको लागि गौरवको विषय रहेको खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानले बताएका छन्। यसको साथै उनले नगरपालिकाको तर्फबाट नानीको उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रधानले हार्दिक शुभकामना व्यक्त गरेका छन्।
हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
नागाल्यान्ड सरकार डियर होली बम्पर 2023।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
तेस्रो पुरस्कार 1 करोड।
र अरू धेरै आकर्षक पुरस्कारहरू।
टिकट मूल्य 500 रुपैयाँ।
ड्र 11 मार्च।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Kushank Goyal, Dear Christmas New Year Bumper 2023 मा 2.5 करोड विजेता।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?